उठाउनुभयो, के गर्नुभयो भनेर। माथि जुनियामा खानेपानीको कति गाह्रो छ, त्यो पानीमा ठिकै ठिकै हो, तर माथि त काकाकुन जस्तो हो नि त्यो गाउँ। त्यहाँ हामीले झन्डै झन्डै 5 करोडको लिफ्ट खानेपानी योजना सम्पन्न गर्दैछौँ, जुवाङ जुनिया लिफ्ट खानेपानी योजना जो सम्पन्न हुँदैछ। म अघिल्लो निर्वाचनमा पछाडि परेपछि अलिकति ढिलो भएको हो, तर यो वर्ष सम्पन्न हुन्छ भनेर भन्नुभएको छ। बाहिरबाट पनि मैले त्यो कामलाई अगाडि बढाउन प्रयत्न गरेको छु। हामीले खल्डोका रुखा ढाबा हुँदै एउटा सत्यवती लोकमार्ग भनेर त्यहाँ एउटा बजेट छुट्यायौँ। अहिले त्यो बाटो बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। यहाँको हेल्थ पोस्ट, यहाँको विद्यालयको स्तर सुधारका लागि पनि विभिन्न ढङ्गले प्रयत्न गरिएको छ र खास गरेर यहाँ गाउँपालिकामा टिकाराम पाण्डे, निर्मया ताराङ आउनु भएपछि र यहाँ लोकबहादुरजीले दोस्रोचोटि पनि चुनाव जित्नु भएपछि उहाँहरूसँग परामर्श गरेर तलको बजेटबाट जति हुन्छ उहाँहरूले आफ्नो ढङ्गले गरिरहनु भएको छ। अपुग बजेटका लागि प्रदेशमा लबिङ गर्नुपर्छ कि केन्द्रमा, मैले बाहिरै रहेर पनि निरन्तर लबिङ गरिरहेको छु। त्यसबारे चिनी पानीमा के भयो के भएन भन्ने कुरा तपाईँहरू आफैले देखिरहनु भएको छ। जहाँसम्म चोरकाटीको पुलको कुरा हो, तपाईँहरूलाई यथार्थ मैले बताउनुपर्छ।